भगवान भोलेनाथ यो शयन गर्न यो जङ्गलमा चाहिँ हिँड्नुभएको थियो मृगको रूपमा। मृगको रूपमा सैर गर्न हिँडेको बेलामा पार्वती माताले चाहिँ खोज्दै आउने क्रममा यहाँ भेटाउनु भयो। पशुपक्षीहरूसँग पशुपति के अरे पशुपक्षीहरूसँग रमाएर अनि चाहिँ मृगको रूपमा हिँडिरहेको हुनाले माताजी पनि पार्वती पनि मृगकै रूप बनेर यही ठाउँमा आउनुभयो र यसरी घुम्दाखेरि अनि उहाँहरूको चाहिँ मिलन भएर फेरि अनि सचेत गराउनु भयो। पार्वती माताले सचेत गराउनु भयो र उहाँ चाहिँ फेरि आफ्नो रूपमा कैलाश पर्वतमा सवारी हुनुभयो। मृगको रूपमा यो ठाउँमा सैर गरेको हुनाले यो ठाउँ काला मृग रहेको हुनाले केदारेश्वर भनेर केदारेश्वर धाम यो बाँसगढी नगरपालिका अन्तर्गत वार्ड नम्बर 5 मा स्थित छ, जहाँ केदारेश्वरको नामबाट प्रचलित छ। यो भोलेनाथ बाबाको 108 फिट अग्लो ज्योतिर्लिङ्ग। यहाँ चाहिँ मान्छेहरूको असाध्यै भिड लाग्छ। बेला बेला मौकामा चाडपर्वमा अथाह भिड लाग्छ। पशुपतिनाथ जस्तै गरी यहाँ पनि मानिसहरूको आस्थाको केन्द्र बनेको छ। सम्पूर्ण मान्छेहरू दर्शन गर्न पूजा गर्न आउनुहुन्छ। अत्यन्तै विश्वासिलो ठाउँ बनेको छ। नजिकमा रहेको यो चाहिँ तीर्थस्थल हो। यहाँ चाहिँ सम्पूर्ण टाढा टाढादेखि भक्तजनहरू तीर्थव्रत गर्नलाई यहाँ आउने गरेका छन्।
जस्तो यहाँनिर ठुलो लिङ्ग छ शिवजीको, यसको धार्मिक आस्थाको बारेमा, यो ठाउँमै बनाइनुको धार्मिक आस्थाको बारेमा थोरै के भन्नु न मलाई।
यो क्षेत्र भनेको सरयू नदीको निकट है, एउटा यसको उत्तर पाटोबाट सरयू नदी बगेको छ, त्यसैको नजिकै यो जङ्गल सरयू नदीको निकटमा यो चाहिँ काला मृग चरेको क्षेत्र, जहाँ काला मृग भन्ने बित्तिकै भगवान भोलेनाथ यो शयन गर्न यो जङ्गलमा चाहिँ हिँड्नुभएको थियो मृगको रूपमा। मृगको रूपमा सैर गर्न हिँडेको बेलामा पार्वती माताले चाहिँ खोज्दै आउने क्रममा यहाँ भेटाउनु भयो। पशुपक्षीहरूसँग पशुपति के अरे पशुपक्षीहरूसँग रमाएर अनि चाहिँ मृगको रूपमा हिँडिरहेको हुनाले माताजी पनि पार्वती पनि मृगकै रूप बनेर यही ठाउँमा आउनुभयो र यसरी घुम्दाखेरि अनि उहाँहरूको चाहिँ मिलन भएर फेरि अनि सचेत गराउनु भयो। पार्वती माताले सचेत गराउनु भयो र उहाँ चाहिँ फेरि आफ्नो रूपमा कैलाश पर्वतमा सवारी हुनुभयो। मृगको रूपमा यो ठाउँमा सैर गरेको हुनाले यो ठाउँ काला मृग रहेको हुनाले केदारेश्वर भनेर चाहिँ रहेको।
ए हजुर। जस्तो यहाँले पशुपति मन्दिरसँग तुलना गर्दै गर्दा पशुपति मन्दिरमा जुन किसिमको धार्मिक आस्था छ, यहाँ पनि आफ्नै धार्मिक आस्था छ।
हजुर
पशुपतिमा दर्शनार्थीहरूको जुन खालको आस्था छ नि, त्यो खालको आस्था यहाँनिर आज म यहाँ आउँदै गर्दा एकदम कम दर्शनार्थी देखेँ।
हजुर,
यो हुनुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो त एक त प्रचार प्रसारको पनि कमी छ, अर्को कुरो यो खासै धेरै भइसकेको छैन बनेको यो चाहिँ, तर पछि पछि यसको क्षेत्र पनि ठुलो हुनेछ र मान्छेको भिड यहाँ पनि उही हिसाबको हुनेछ भन्ने चाहिँ विश्वास छ।
हजुर हजुर
यो पशुपति भनेको त सुरुबाट अब चाहिँ मल्लकालीन राजाको पालादेखि त्यहाँ चाहिँ पुरातात्विक महत्त्व पनि भएको हुनाले त्यहाँ बढी भिड लागेको हो।
हजुर
यहाँ पनि चाडबाडमा आउनुभयो भने खुट्टा टेक्ने ठाउँ पाइँदैन, 3 घन्टाको लाइन लागेर मानिसहरू, किनभने टाढादेखि आउने मानिसहरू सधैँ आउँदैनन्, बेला मौकामा चाडपर्व मानेर आउने हुनाले, चाडपर्व पारेर आउने हुनाले उहाँहरूको भिड त्यति बेला बढी देख्न सकिन्छ।
हजुर
अहिले त अब यो सबैजनाको आस्थाको केन्द्र, बिहानमा अलिकति मानिसहरू आउँछन् अनि तैपनि यो भनौँ न खजुरा, नेपालगञ्ज, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरदेखि, दाङदेखि, सुर्खेतदेखि मानिसहरू गाडी रिजर्भ गरेर यो ठाउँमा आएर अनि चाहिँ चोखो मुख आएर दर्शन गरेर मात्रै गएको देखिन्छ।
हजुर। जस्तो अब अहिलेसम्म मैले धार्मिक आस्थाको बारेमा यहाँसँग बुझेँ।
अब म थोरै यो संरचना बन्ने बेलाको कुराहरू र यो संरचना कसरी बन्यो, जस्तो काठमाडौँमा पशुपतिको कुरा गर्दै गर्दा क्षेत्र विकास कोषले त्यहाँनिर त्यसरी संरचनामा सहयोग गरेको छ र तमाम कोषहरू खडा गरेको छ। यहाँ चाहिँ यो संरचनाका हिसाबले यो बन्ने प्रक्रियाको बारेमा चाहिँ कसरी बन्यो थोरै बताइदिनु न मलाई।
यो बन्ने प्रक्रियामा यो ठाउँ राजमार्गको निकट, राजमार्गमा जोडिएको जग्गा, अनि एउटा सानो प्रतिबिम्ब भनौँ, एउटा शिवलिङ्गको प्रतिबिम्ब यो नजिकै यहाँनिर थियो।
हजुर हजुर
अनि चाहिँ त्यहाँ हामी यहाँका स्थानीयहरूले प्रत्येक वर्ष त्यहाँ आएर शिवरात्रिमा रुद्राभिषेक गर्ने अनि जागरण बस्ने इत्यादि कार्यहरू प्रत्येक वर्ष गरिन्थ्यो।
हजुर
अनि एकजना सन्त शिरोमणि लोकानन्द स्वामीजी हुनुहुन्छ, जो चाहिँ अहिले बुटोलको नयाँ गाउँमा बस्नुहुन्छ।
हजुर
उहाँ चाहिँ यसको चाहिँ संरक्षक हुनुहुन्छ।
ए हजुर
उहाँको प्रेरणा र यहाँ सम्पूर्ण यो ठाउँका सम्पूर्ण समुदायहरू, त्यसमा पनि अझै नाम लिन पर्दा यहाँका संस्थापक अध्यक्ष लीलाधर शर्माजी, उहाँ अहिले काठमाडौँ हुनुहुन्छ।
हजुर
उहाँको पनि ठुलो योगदान छ। उहाँको मात्रै योगदान नभनौँ होइन, यहाँ चाहिँ धेरै योगदान दिनेहरू व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको सम्पूर्णको यो ठाउँमा भएका सम्पूर्ण व्यक्तिहरूले महायज्ञमा अहोरात्र खटेर यहाँ सप्ताह महायज्ञ कोटी होम लगाएर यहाँ अत्यधिक पैसा सङ्कलन गर्नलाई योगदान ठुलो गर्नुभयो र चाहिँ त्यो योगदान त्यतिखेर सङ्कलन गरेको पैसाबाट यहाँ सुरुवात गरियो।
हजुर
सुरुवात गरेर चाहिँ यहाँ स्थापना त्यहाँदेखि सुरु भयो र अहिले त्यसपछि नगरपालिकाले पनि केही मात्रामा, प्रदेश सरकारले अनि गएर सङ्घीय सरकारले पनि सानो ठुलो सहयोग गर्न थालेका छन्।
हजुर अहिले यसका लागि केही बजेटहरू छुट्याउने त्यस्तो केही छ अहिले?
हजुर, अब प्रत्येक वर्ष चाहिँ धेरै थोरै बजेट छुटिरहेको अवस्था थियो। कोरोनाभन्दा पहिला निरन्तरता नै बजेटको आइरहेको थियो।
हजुर
जब कोरोना सुरु भयो, देशको अर्थतन्त्र पनि धराशायी भएर होला के होला होइन, यो चाहिँ भवन निर्माणका कार्यहरूलाई भनेर धेरै थोरै पहिला छुट्याइरहेको, त्यही हिसाबमा छुट्याएको भए यहाँ धेरै अगाडि गइसक्थ्यो।
हजुर हजुर
अहिले त्यो क्रम नभएर एक दुई वर्ष ठप्प नै भयो। अहिले यो साल सङ्घीय यो प्रदेश सरकारले 30 लाख रुपियाँ छुट्याएको छ। एउटा चाहिँ यहाँ हामीले सप्ताह लगाउने एउटा भवन घर तयार गर्नलाई यो सालको बजेटबाट त्यही छ। र यहाँ चाहिँ 4जना कर्मचारीहरू सरसफाइको लागि अनि गएर परिचालन यताउति, अनि गाई पनि छन् हाम्रा, गौशालाको पनि योजना छ, पाठशालाको पनि योजना छ।
हजुर
यसको चाहिँ कार्यक्षेत्र ठुलो राखिएको छ।
हजुर
अब त्यो बिस्तारै पुरा हुँदै जाला।
हजुर
अनि यहाँ चाहिँ शिव पञ्चायन बनाउने लक्ष्य छ।
ए हजुर
यी कुराहरू बिस्तारै पुरा हुँदै जाला।
हजुर
अहिलेलाई त्यही नै छ।
त्यही त, जस्तो अब ठ्याक्कै हामी यो ठुलो शिवलिङ्ग यहीँनिर ठडिएको छ, यो शिवलिङ्गकै बारेमा चर्चा गरौँ।
हजुर,
शिवलिङ्गको ठ्याक्कै उचाइ कति छ?
यो 108 फिट अग्लो।
108 फिट।
हजुर, अनि यसमा शिवलिङ्गमा चढ्नको लागि दुईतर्फबाट बाटाहरू, एकतर्फ चढ्ने बाटो, एकतर्फ झर्ने बाटो, जुन बाटोलाई चाहिँ कैलाश मार्ग नामाकरण गरिएको छ, त्यसलाई पनि 384 पूर्ण अङ्क, 384 सिँढी भनेर यो प्रत्येक सिँढी गन्दा नपुग्ने त छँदैछ, पुग्दैन 384।
हजुर कैलाश मार्ग।
तर के छ भने हामीले जमिनको सतहदेखि जहाँदेखि जग लिएका छौँ नि त्यहाँदेखि गन्दाखेरि 384 पुग्छ।
ए तलबाट।
यो शिवलिङ्ग ज्योतिर्लिङ्ग पनि जगदेखि 108 फिट छ।
हजुर हजुर। जस्तो मलाई यहाँसँग कुरा गर्दै गर्दा एउटा जिज्ञासा भनौँ अथवा मेरो कौतूहलता पनि लाग्यो, जस्तो यहाँनिर शिवलिङ्ग ठडिएको छ, यहाँले भन्नुभयो अघि पनि राजमार्गको छेउमा यो शिवलिङ्ग ठडिएको भनेर, तर राजमार्गबाट हेर्दै गर्दा शिवलिङ्ग यो बाटोले कैलाश मार्ग भन्नुभएको हजुरले, यो कैलाश मार्गले पुरै ढाक्दो रहेछ अनि यसको परिदृश्य बाटोबाट हेर्न एकदमै देखिँदैन।
हजुर हजुर हजुर
यो विषयमा चाहिँ तपाईँहरू पहिला सोच्नुभयो अथवा के हो यो बारेमा भनिदिनु त?
यो वास्तवमा के हो भन्नुहुन्छ भने अब रोडको उत्तरपट्टि पर्यो जग्गा है। हामीले पूजा आराधना गर्दाखेरि उत्तर फर्केर गर्नुपर्ने हुन्छ है।
ए हजुर हजुर।
त्यस कारणले यसलाई रोडको दक्षिणतिर गरायो भने त फेरि दक्षिण फर्केर आराधना गर्नुपर्ने हुन्छ, अलिकति अप्ठ्यारै हुन्छ है। जुन चाहिँ वास्तु भयो, जुन चाहिँ संरचना जुन धार्मिक दृष्टिकोणले गराउनु पर्ने हो त्यस्तो बन्दैन। त्यस कारणले नै यो उत्तर फर्केको यो चाहिँ अति ठिक छ।
ए हजुर। ए हजुर।
अब यो पुलहरू हालेर अरू चाहिँ गराएर यताबाट पनि घुम्ने त्यहाँ गराएर यो देखिने गराए हुन्थ्यो भन्ने कुराहरू त आउन सक्छन्, तर वास्तुशास्त्र अनुसार यो चाहिँ उत्तरै फर्कन पर्छ।
यहाँ माथि पनि गराउन चाहिँ सकिन्थ्यो है।
हजुर
त्यही त नि। अब यो अब अर्को अन्तिममा हामी कुराकानीको अन्तिम चरणमा छौँ। हामी मन्दिर प्रवेश गर्छौँ।
हजुर
मन्दिर प्रवेश गर्दै गर्दा त्यहाँ शुल्क उठाउने व्यवस्था पनि रहेछ। मन्दिर प्रवेशमा अहिलेसम्म मैले मन्दिर प्रवेशमा शुल्कको बारेमा थाहा थिएन, अथवा यहाँ चाहिँ के हो यो थोरै बताइदिनुहोस् त मलाई।
हो, यो हजुरको कुरो एकदम सही हो। मन्दिर प्रवेशमा कहीँ पनि शुल्क लिनु हुँदैन, तर एउटा अलिकति यो अर्थ सङ्कलनको एउटा सानो पाटो यो सरसफाइ गर्नुपर्ने हुँदो रहेछ, मन्दिरको सम्भार मर्मत सम्भार गर्नुपर्ने हुँदो रहेछ। त्यसमा यसलाई सानो 20 रुपियाँ सङ्कलन गरेर कसलाई के होला र यो चाहिँ आस्था भएका मानिसहरूले यो देलान् भन्ने चाहिँ यो समितिको निर्णय भयो र अहिलेलाई यो कायम गरिएको छ। अब निकटमा हामी यसमा यो सँगै सधैँ उठाउने पक्षमा छैनौँ। एउटा यसको चाहिँ अर्कै एउटा पाटो गराउनुपर्छ अर्थ सङ्कलनको।
हो
यो चाहिँ यो दर्शन गर्न आउनेहरूसँग यो चाहिँ लिन हुन्न, मन्दिर प्रवेशको भनेर लिन हुन्न भन्नेतिर हामी चाहिँ सचेत छौँ।
हजुर।
अहिले चाहिँ यो बाध्यता भनौँ अथवा के भनौँ, अहिले यतिखेर यो पर्न आएको छ। यसलाई हामीले छिटै नै एउटा निकास अरू केही विकल्प खोज्दैछौँ। विकल्प भयो भने हामी चाहिँ
पक्कै पनि। जस्तो यहाँनिर कोष पनि खडा गरिएको छ, विभिन्न दाताहरूले सङ्कलन रकम पनि सङ्कलन गरेका छन् होइन, यहाँले भनेअनुसार अघि त्यहीबाट कर्मचारीका लागि पनि केही पाटो छुट्टिन्थ्यो होला भन्ने मात्रै जिज्ञासा मेरो।
त्यस्तो। हजुर कोष, हजुर हजुरको एकदम ठिक कुरो हो। यो चाहिँ जुन बाहिरबाट पैसा आउँदो रहेछ नि, निश्चित तोकेर आउँदो रहेछ, यो भवन बनाउने भनेर त्यो बजेट त्यसैमा खर्च गर्नुपर्ने रहेछ।
ए हजुर।
यहाँ चाहिँ दानपेटीमा राखेको बाहेक अरू कुनै चाहिँ कोष सङ्कलन छैन यहाँ खर्च गर्नको लागि। जुन क्षेत्रमा भनेर खर्च गर्न त्यसले दियो त्यही क्षेत्रमै सङ्कलन गर्नुपर्ने रहेछ।
जस्तो ठिक छ, हामी अब अन्तिम अन्तिम चरणमा छौँ। यहाँको प्रचार प्रसारको अभावले अझ भनौँ धेरै मान्छेलाई केदारेश्वर धामको बारेमा थाहा छैन।
थाहा छैन।
थाहा पाउनका लागि कसले चाहिँ बढी महत्त्वपूर्ण भूमिका खेलिदिनुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
यो मिडियाहरू नै सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ मिडियाको हो होइन। अब मिडियाले प्रथम भूमिका खेल्नु पर्यो, त्यसपछि अरू बिस्तारै हुँदै मुख्य भूमिका त मिडियाकै हो जस्तो लाग्छ। त्यो अनि त्यो मात्रै नभएर यहाँका जुन कर्मचारी खटिएका छन्, यहाँका समितिहरू खटिएका छन्, उनीहरूले यहाँ आउने भक्तजनहरूलाई रेस्पेक्ट गर्ने, यो ठाउँको बारेमा जो आउँछ उसलाई राम्रोसँग बताउने, यसको विशेषताहरू के कसो छ थप्ने, भविष्यमा यसको योगदान के के गर्ने लक्ष्य छ इत्यादि कुराहरू सबै बताइदियो भने त्यसबाट चाहिँ लक्ष्यमा पुग्न सकिएला।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो ठाउँमा हजुरहरू आउनुभयो, हजुरहरूलाई त मुरीमुरी धन्यवाद नै छ। भोलेनाथको असीम कृपा रहोस्। त्यति मात्र नभएर सम्पूर्ण भक्तजनहरूलाई भोलेनाथको कृपाले देशमा पनि शान्ति छाओस्, नेताहरूको यो चाहिँ अभद्र खेल पनि अन्त्य होस् है, अनि गरेर यहाँ सुशासन होस् र यो ठाउँको पनि फलोस् फुलोस् भोलेनाथको कृपाले।
हजुर हजुर
यो ठाउँ हजुरहरू अर्कोचोटि आउँदाखेरि यो टिकट काट्ने सिस्टम पनि हटेर जाओस् र अरू चाहिँ सिस्टम सबै राम्रो होस्, शान्त होस्, सुशान्त होस्, राम्रो होस्।
हजुर।
भोलेनाथको एकदम गेटबाट छिर्ने बित्तिकै मन शान्त भएर यहाँ मेडिटेसन योग गर्ने ठाउँ को तपोभूमि बन्न सकोस्।
मेडिटेसन गर्नुहोस्। हजुर, मैले कार्यक्रम सकिहाल्छु भन्ने सोचेको थिएँ, तपाईँले थोरै जोड्नुभयो।
हजुर।
यहाँ धार्मिक कार्यमा यहाँ चाहिँ आसीन भइराख्दाखेरि देशको राजनीतिमा पनि तपाईँले थोरै जोड्नुभयो। देशको राजनीति चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ यसरी यो धार्मिक आस्था प्रचार गर्दै गर्दा?
अब हजुर, राजनीति त म खासै त्यस्तो जिज्ञासा पनि लिन्न, तर अब सुनेको देखेको हुँदाखेरि यो राजनीतिक नेताहरू चाहिँ यहाँ कतिपय चाहिँ एकचोटि आउँछन् होइन, यसो मत्था टेकेर। मैले उनीहरूको लक्ष्य भनेको के भने मैले जित्न पाऊँ, म चाहिँ ठुलो ओहदामा पुग्न पाऊँ।
हजुर।
त्यहाँभन्दा उनीहरूले जनताको भलो होस् अनि गरेर राष्ट्रको भलो होस् भन्नेतिर उनीहरूको सचेतना नै छैन है।
हजुर।
आफू ठुलो हौँ, आफ्ना खानदानी ठुला हुन् भन्ने मात्रै उनको मानसिकता भयो जस्तो लाग्छ मलाई। त्यही भएर सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सम्पूर्णको दुःख भागोस् होइन।
नेताहरू को कोलाई चिन्नुहुन्छ?
नेताहरू त लगभग मुख्य नेताहरू अब सत्तामा आसीन ठुला बडा ती भनिएका, ठुला त होइनन्, ठुला भनिएका नेताहरूलाई त चिनिन्छ नि।
लगभग चिन्नुहुन्छ भनिएकाहरूलाई। हजुर,
अब देउवा भए, प्रचण्ड भए, अनि गएर ओली भए, बाबुराम भट्टराई, यिनीहरू होइन।
चिन्नुहुन्छ। जस्तो यहाँले धार्मिक सँगसँगै यो राजनीतिक बारेमा पनि थोरै केही चेतना यहाँलाई रहेछ। अहिले पछिल्लो समय यो नयाँ भनिएकाहरूको जुन किसिमको आगमन छ, सँगसँगै यो रवि लामिछाने भन्ने केही समय अगाडि गृहमन्त्री पनि हुनुभयो, उहाँलाई अहिले जेल चलान गरिएको छ।
हजुर, जेल चलान।
यहाँ के भन्नुहुन्छ यो विषयमा?
अब यो सत्ताको खेल एउटाले अर्कोलाई पछार्ने, उहाँ पनि जब सत्तामा पुग्नुभयो नि त्यही खेलमा मुस्नलाई प्रयास गरिरहेका छन्। अब मुसिनुहुन्छ मुसिनुहुन्न, अब त्यो जनताको हातमा पनि भएको कुरो भयो। उहाँ यथार्थ हो होइन, अब त यो अदालत पनि छ, हामी के बोल्न सक्छौँ र ती कुराहरू होइन, अदालतले पनि गर्ला।
कतिको आशावादी हुनुहुन्छ उहाँहरूबाट?
अब यस्तो छ, गर्छौँ भनेर त आछन्, खुट्टा तान्नेहरू पनि छन्, गर्ने नगर्ने अब भविष्यले देखाउने कुरा हुन्। म यसै भन्न केही पनि सक्दिनँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
जय होस्, जय होस्।
हस् हस् हस्।